नि त होइन। अब त्यहाँ डिप्रेसन नै हुन्छ, सहकर्मीहरूले तनावै दिन्छन्। जस्तै मलाई धेरैचोटि भन्थ्यो क्या, अब बत्ती निभाउनु बिर्सिँदो रहेछ कहिलेकाहीँ जाने बेलामा आफ्नो डिपार्टमेन्टको होइन त। अनि नेपालीले आएर के भन्थ्यो भनेदेखि अब भाषा आफूले जानेको छैन, फेरि साहुले के भनेको छ आफूलाई थाहा छैन। उसले भन्थ्यो साहुले तँलाई एकदम मारी गाली गरेको छ, बत्ती निभाएर गएनछस्, अब यस्तै पारा दुई चारचोटि भयो भने त तँलाई निकालिदिन्छु भनेको छ। अब आफै सोचेर विचार गरेर काम गर, डर लाग्थ्यो न साँच्चै निकाल्ने हो कि। अब बत्ती निभाएको कुरा साहुलाई थाहै हुँदो रहेछ, साहु कहाँ डिपार्टमा बत्ती निभाएको छ कि छैन भनेर हेर्दै आउँछ त, आउँछ त। त्यो त उसैले बनाएर भनेको रहेछ नि त होइन, बत्ती निभाओस् भनेर। त्यो कुरा चाहिँ मलाई पछि थाहा भयो। अनि साहुले चाहिँ अब साहुले आफूलाई मलाई भेट्दाखेरि म बजार जानलाई गाडी कुरेर बसिरहेको बेलामा गाडीमा राखेर बजारसम्म लिएर जान्छ। अनि वेयर भन्थ्यो, अनि मार्केट भन्यो, पैसा निकालेर दिन्छ। ओमानन भनेको नेपाली 5000 पैसा दिन्छ। साहुले त्यस्तो माया गरिरहेको छ। अनि कति बजी फर्किन्छस्, ब्याक मेच्सी when हो यदल्सी फाल्सी के हो अब त्यसो भनियो होला नि त होइन। वेट ओके भनेर जान्छ साहुले। 8 बजी आउँदाखेरि त्यहीँ गाडी लिएर कुरेर बसिरहेको छ, साहुले यहाँ लिएर आइदिएको छ। घाँटी दुख्यो भन्ने बित्तिकै हस्पिटल लिएर जान्छ। अनि नेपाली भन्छ बत्ती ननिभाएको भरमा तँलाई साहुले निकाल्छ। मिल्छ त कुरा? यो भनेको के हो भने सहकर्मीसँगको सम्बन्ध। उसले मलाई के चाहन्छ भनेदेखि यसलाई धेरै चाहिँ काम लगाउँ भन्ने चाहन्छ, त्यति मात्रै हो। त्यो भएर साहुहरू एकदम राम्रा हुन्छन्, उनीहरूले गर्ने व्यवहार हुन्छ, त्यसलाई आफूलाई कम्फर्टेबल बनाउनु। म त त्यही गरेँ मलाई। अनि अर्को एउटा यताबाट अब अलिकति गर्छु भने सक्यो होइन, यो चाहिने कुरा हो। म यताबाट जाने बित्तिकै कम्पनीमा जाने बित्तिकै पहिलो दिन नै 2 बजेको थियो। अनि त्यो किचन रहेछ, अनि त्यो नेपाली दुई तिनजना दाईहरू आएर भेटेर गए, ल बाबु केही खानु पऱ्यो भने यहाँ छ है सामानहरू बनाएर, हामी 9 बजी मात्रै आउँछौँ भनेर गएपछि 2 बजीदेखि म बसेको। अब के गर्ने त, झ्याउ लाग्यो नि त होइन, केही थाहा छैन, खाना पकाइदिन्छु भनेर खाना पकाइदिएँ मैले। दाल रहेछ, अब सबै चिजहरू थियो होइन, मैले पकाइदिएँ। अब कस्तो भएको थियो मलाई थाहा भएन, तर साथीहरू 9 बजी आएर के भने भनेदेखि ओहो कति मिठो भयो, अब कोरियामा नमिठो खाना खाने दिन गए है त, भक्तपुरको भाइ आएछ, अब नमिठो खाना खाने दिन गए आहा भनेर उनीहरूले खाना खाए। अब त्यो कुरा मैले पछि बुझेँ, 2 वर्षसम्म खाना उनीहरूले पकाएनन्, किनभने अब यति मिठो खाना पकाउने भाइ छ कम्पनीमा, उनीहरूले किन पकाउने, पकाउँछ नि त, पकाएनन्। अनि त्यसपछि म 2 वर्ष बसिसकेपछि एउटा नरेश भन्ने साथी र सागर भन्ने साथी, सन्तोष भन्ने साथीहरू त्यहाँ कोरियामा गए। पहिलो दिन संयोगवश उनीहरूले पनि पहिला खाना बनाउने पर्यो। त्यसपछि सबभन्दा पहिला मिठो मानेर खाने मान्छे चाहिँ म भएँ। ओहो कति मिठो खाना पाएको, अब खाना पकायो, अब कोरियामा नमिठो खाना खाने दिन गए। अब 2 वर्ष उनीहरूले खाना बनाए। त्यस्तो हुन्छ। त्यो भनेको के गरेको, प्रेसर दिएको होइन त नयाँ मान्छेलाई। अब भन्न चाहिँ मिठो कुरा गरेको हो, तर 2 वर्षसम्म खाना बनाउन लगायो नि त मलाई होइन त, किनभने मिठो मानेर खाइदिएँ, मिठो त थिएन, मिठो हुँदैन त्यो, उनीहरूले पकाएको पनि मिठो थिएन, तर मैले मिठो मानेर खाइदिएँ ताकि 2 वर्षसम्म अब तिनीहरूले पकाउँछन्। नयाँ आउनेहरूलाई त्यसरी प्रेसर दिइन्छ भन्न खोजेको होइन।